सङ्कटमा देशको यो विशेष प्रस्तुतिमा फेरि पनि यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, नेकपा एमालेको नाम फेरि यति बेला चर्चामा आउन थालेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको विवाद विभाजनतर्फ उन्मुख भएपछि अब के नेकपा एमाले र माओवादी केन्द्रको पुनर्जन्म हुने भएको हो त? दुई पार्टी एक भएपछि नेकपा एमाले र माओवादी केन्द्र अस्तित्वमा रहेनन्, तर नेकपा एमाले नामको पार्टी भने गत भदौ 3 गते निर्वाचन आयोगमा दर्ता भएर छुट्टै पार्टीको रूपमा उभिएपछि यसले नेकपा भित्र नै तरङ्ग मचाउन थाल्यो। नेकपा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले नै दर्ता गराउन लगाएको भन्ने आरोप समेत लाग्यो। तर आफूहरूलाई मदन भण्डारीको आदर्शको अनुयायी ठान्नेहरूले मदन भण्डारीकै जन्म जयन्तीको अवसर पारेर एमाले निर्वाचन आयोगमा दर्ता गरे। अहिले के अब पार्टी विभाजन भएको खण्डमा प्रधानमन्त्री ओली यही नाम लिएर राजनीति र निर्वाचनमा जाने हो त भन्ने प्रश्न उठेको छ। तर एमालेको तयारी के छ त? के एमाले फेरि ओलीलाई लैजान्छ त? यी र यस्तै प्रश्नमा केन्द्रित भएर सङ्कटमा देश विशेषमा कुराकानी गर्न जोडिनु भएको छ नेकपा एमालेका महासचिव मनिष कुमार उपाध्याय। मनिषजी, यहाँलाई स्वागत छ।
नमस्कार, तपाईँहरूलाई स्वागत छ न्यूज 24लाई पनि र समस्त देशवासीहरूलाई म मनिष कुमार उपाध्यायको न्यानो अभिवादन।
हजुर, अब के गर्दैछ एमाले यो अवस्थामा? यो अवस्थालाई एमाले कसरी हेरिरहेको छ?
अब जब जब देशमा सङ्कटको परिस्थिति आउँछ तब तब हामी एमालेलाई नै हेर्छन् सबले, होइन? अब यो उहाँहरूको आफ्नो वैकुण्ठ हो, यो उहाँहरूको आफ्नो लडाइँ हो। त्यो लडाइँमा हामीले हेर्दाखेरि देश केही न केही मुकाममा आइसकेको थियो, फेरि उहाँहरूको आन्तरिक खिचाचोलोले कहीँ न कहीँ त ब्याकअप त भयो, तर त्यही पनि जनताहरूको सामु जानुपर्ने थियो, जनतामै आयो। अब भोलिको निर्णयले बताउनेछ अब के हुन्छ भनेर।
अब एमालेलाई जब यहाँले जसरी भन्नुभयो, जब जब समस्या पर्छ एमालेलाई नै हेर्छन्, अहिले पनि अब एमालेलाई हेर्ने अवस्था बनियो भन्नुभयो, तर यस अवस्थामा आज यसपटक चाहिँ अलिक फरक तरिकाले एमालेलाई हेरिएको छ। हिजोको दिनमा एमाले एउटा गुण जुन पार्टी थियो त्यसलाई बिर्सिएर या बिर्सेर नभनौँ, एउटा मिल्ने क्रममा अर्कोतर्फ गए, मिले। अब फेरि ती उडेर गएका जो कम्युनिस्ट, नेपाल कम्युनिस्ट पार्टी भएर गएकाहरू फर्किएर पुनः एमाले भएर आउने सम्भावना कतिको देख्नुहुन्छ यहाँले?
अब यसो तपाईँलाई अब एमाले त त्यसै पनि एमाले छँदैछौँ, होइन? अब फुटे टुटे जोड्न गए ओरे त्यही पनि एमालेमा आस्था राख्ने त समग्र समाचार मिडियादेखि लिएर देशैलाई थाहा छ कि कति खिचातानी भइरहेको थियो भनेर। तर त्यो हुँदा हुँदा पनि हामीले त्यसको फाइदा त हामीले अवश्य पनि लिएका छैनौँ, किनकि हामी जनताबाट नै प्रेरित भएर जनताबाट मदन भण्डारीको आस्था सिद्धान्तबाट प्रेरित भएरै आएको हामी, होइन? अब यो फुट्यो भन्दैमा यिनीहरू हामीसँग आएर जोड्नुपर्छ भन्नु पनि सम्भव पनि छैन, असम्भव पनि छैन, होइन? पार्टी हो, पार्टीमा आएपछि राम्रा राम्रा सिद्धान्त, राम्रा राम्रा विचारका देश हाँक्न सक्ने, देशलाई बुझ्ने, जनताको मर्मलाई बुझ्ने राजनेता, व्यक्ति, जनता जो पनि आउनुहुन्छ त्यसको लागि त हामी हृदयदेखि नै स्वागत गर्छौँ, होइन? तर
मनिषजी, यसै अलिकति हामी समसामयिक राजनीतिमा जाउँ न। हिजो प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्न सिफारिस गरेसँगै विद्यादेवी भण्डारीले, राष्ट्रपति विद्यादेवी भण्डारीले संसद विघटन गर्नुभयो।
हजुर भन्नु, हजुर हजुर हजुर
त्यसपछि विभिन्न किसिमका टिक्का टिप्पणी भइरहेको छ। नेकपा एमालेको धारणा के त?
नेकपा एमालेको धारणा हेर्ने हो भने अब जुन संसद विघटन गर्नुभयो त्यो त एउटा दुर्भाग्य नै हो देशको लागि, होइन? अब त्यसमा उहाँको आन्तरिक खिचातानी जति थियो, जति हाम्रो अहिलेको पिएमले लड्दै आउनु भएको थियो, अझ पनि लड्न सक्नुहुन्थ्यो होला, होइन? त्यही पनि चुनावी माहौल त अब एक डेढ वर्ष बाँकी नै थियो, त्योभन्दा अलिक चाँडै नै अगाडि आयो। केही न केही उहाँहरूको अब आन्तरिक भएर आउनु भएको छ, जनतालाई सुपेको भन्नुभएको छ उहाँले। हेरौँ अब चुनावमा परिणाम थाहा भइहाल्छ नि सर, होइन?
तर जनताप्रति उत्तरदायी हुने, जनताप्रति अनुमोदन भएर आउने भन्ने कुरा एउटा कुरा रहला, तर अर्को तर्फबाट भर्खरै मात्र नयाँ संविधान बनिएको छ, संविधान सभा मार्फत बनिएको छ त्यो पनि, तर सुरुमै यो त दाँतमा ढुङ्गा लाग्यो, सुरुमै संविधानभन्दा विपरीत तरिकाले काम भयो भन्ने कुरा पनि आइरहेको छ।
के हुन्छ
एउटा जिम्मेवार पार्टीको महासचिवको हैसियतले यहाँले चाहिँ कसरी हेर्नुभएको छ यी कुरालाई?
अब यस यही आफूले जसरी उहाँले दुई तिहाई त्यसरी बनाउनु भयो, यो त ठुलो नै ऐतिहासिक सफलता नै थियो उहाँहरूको पार्टीको लागि, होइन?
त्यही पनि उहाँहरूले अब भनौँ न जङ्गलमा बसेर आए पनि आखिर सत्तामा आउनुपर्छ भनेर त देखिहाल्यौँ हामीले नेपाली जनताले पहिला पनि, अहिले पनि देखेकै छौँ होइन। अब कुमको मेलामा हराएको दाजुभाइलाई लिएर आउनुभयो, त्यही दाजुभाइले आफूलाई टुटायो, त्यो उहाँहरूको विडम्बना हो होइन। जोड्नु देश त यसै पनि पछाडि पिछिया थियो, फेरि अझ 10-15 वर्ष गाह्रो हुने भयो। तर त्यही पनि हामी नेपाली जनता अझ स्थिर दीर्घ भएर होइन, व्यक्ति होइन कि सुशासन होइन कि देशलाई बनाउन सक्ने नेता चयन गरे अझ पनि देश केही बिग्रिएको छैन। अब हामी जनता जागरुक हुनुपर्छ, घर घरबाट निस्किनुपर्छ, एक घर एक नेता भएर निस्किनुपर्छ। मैले देखेको घर घरबाट बाल बालिका बच्चादेखि लिएर बुढापाका आमा बुवा दिदी बहिनी सबको आफ्नो देश हो, सबको आफ्नो दायित्व हो। यो देश तपाईँ हामी सबैको, तपाईँ हामी उठ्नै पर्छ। यसको लागि
अब हिजोको दिनमा माओवादी र एमाले एकीकरण भएर नेपाल कम्युनिस्ट पार्टी बन्यो, तर यहाँहरूले मदन भण्डारीकै जन्म जयन्तीको अवसर पारेर मदन भण्डारीको आदर्श अनुयायी आफूलाई ठानेर पार्टी नेकपा एमालेलाई पुनः दर्ता गर्नुभयो यहाँहरूले। अब यो दर्ता गरिसकिसकेपछि अब मैले यहाँसँग यो किन पनि जान्न चाहेको भने हिजो मात्रै विद्यादेवी भण्डारीले राष्ट्रपतिज्यूले संसद विघटन गरिसक्नु भएको छ।
हजुर हजुर।
राष्ट्रपति नै काहीँ न काहीँ यो विवादमा मुछिएको अवस्था देखिएको छ। यहाँहरू मदन भण्डारीको अनुयायीको रूपमा ठान्नुहुन्छ। राष्ट्रपतिको हिजोको कदम र यसले पारेको प्रभाव लगायत संविधानमा भएका कुरा र संविधान विपरीत भए भन्ने कुरा, यहाँ यसलाई चाहिँ यहाँले नजिकबाट कसरी हेर्नुभएको छ?
संविधान विपरीत त भइ नै सक्यो होइन होइन, त्यही पनि सबै जनतादेखि लिएर सबै चाहना के छ भने मिलौँ, मिल्ने ठाउँ अझ पनि छ। हेर्नुहोस् अहिले पनि केही बिग्रिएको छैन होइन, मिल्ने ठाउँ सबै ठाउँ छ, सबैलाई थाहा छ। अब उहाँहरू मिल्ने नमिल्ने उहाँहरूको आन्तरिक द्वन्द्वले नेपाली जनतालाई द्वन्द्वमा पार्ने भयो, उहाँको कला हामीहरूले लिन सक्दैनौँ।
अब अलिकति हजुर ठिक छ, अब अलिकति पार्टीकै कुरा गरौँ न। यहाँहरूको पार्टी नेकपा एमाले अहिले चर्चामा छ, किनभने अब हिजोको दिनमा एउटा ठुलो पार्टीको रूपमा रहेको थियो, अहिले यहाँहरूले दर्ता गर्नुभएको छ, अहिले सानो पार्टीको रूपमा रहेको छ, कुनै पनि संसद या कुनै पनि यहाँहरूको पार्टीबाट छैन, भर्खरै दर्ता गरिएको पार्टी पनि हो।
हजुर भन्नु।
तर चर्चा चाहिँ नेकपा एमालेको एकदमै हुने गरेको छ र जब जब नेकपाभित्र सङ्कट पर्न थाल्छ, नेकपाभित्र विवाद पर्न हुन्छ, नेकपा एमालेको नाम आउँछ। के अब एमाले पुनः पूर्व एमालेहरू जाने भन्ने चर्चा सुनिन थालेको छ नि, यो यहाँहरूसँग केही कुरा आएको छ? यो कुरा यथार्थ हो?
यस अब नआएको होइन, जोडिन नआएको होइन, व्यक्तिगत रूपमा आएर भएन, पार्टीगत रूपमा जानु पऱ्यो। हामी पार्टीको सिद्धान्तबाटै चल्ने, मदन भण्डारीको जगतबाटै चलेका हौँ हामी होइन। पहिला पनि कम्युनिस्टले त्यही जगतलाई खुट्टामा राखेर हिँडेर उहाँलाई लत्याउनु भयो, तर हामीले त्यो छोडेनौँ। त्यो जस्तो राम्रो देशलाई विकास बनाउने, देशलाई समृद्धि बनाउने सिद्धान्त त्यो जस्तो राम्रो कहीँ पनि थिएन होला। सबै जनताले प्रिय जननेतालाई मन पराएका पनि हुन् होइन। अब हामीले सातै प्रदेश हामीले पार्टी सङ्गठन विस्तार गरि नै सकेका छौँ होइन। अहिले पनि म तपाईँसँग कुरा गर्दा गर्दा केही परै ठाउँमा, काठमाडौँमा केही परै ठाउँमै छु म होइन, विस्तारमै छु। अब आउने भन्नलाई त्यस्तरी ठुला नेताहरूले बोलिहाल्नु त भएको छैन, तर खाइखुइ तपाईँहरू कहाँबाट, हाम्रै पार्टीका साथीभाइ कहाँबाट काहीँ न काहीँबाट केही न केही त आएकै छ। अब नआउनु त पुरै आएकै छ।
तपाईँहरूलाई संस्थागत रूपले भनौँ या त्यहाँबाट पूर्व एमालेहरूबाट प्रस्तावै भन्ने चाहिँ आएको छैन अहिलेसम्म? त्यसो भए
हजुर केही प्राविधिक गडबडी भयो जस्तो।
हजुर मलाई सुन्नुभएको छ अहिले यहाँले?
हजुर बल्ल सुनि मैले।
नेकपाका ठुला नेताहरूबाटै चाहिँ यो प्रस्ताव अहिलेसम्म आएको छैन।
छैन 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 छैन।
आयो भने के गर्नुहुन्छ?
आयो भने मैले अस्ति पनि हजुरकै न्युज अनलाइनबाट बोलेको थिएँ, पार्टीमा सबैलाई हेर्नु स्थान त दिनु पर्यो होइन। पार्टीको लागि पार्टीको सिद्धान्त पार्टीको उसबाट चल्छ भने त सबैलाई स्थान दिनै पर्यो, तर स्थान दिने हामी पार्टी चाहिँ दिने होइन। त्यो चाहिँ एकदम दृढ रूपमा हामी पूर्ण सङ्कल्प पार्टी चाहिँ दिँदैनौँ, हामी केही स्थान दिन्छौँ, त्यो पनि हामी पार्टीको निर्णय अनुसार, पार्टीको सिद्धान्त अनुसार पार्टीबाट हामी केही चिजहरू राखेका छौँ। अब अहिले सबै कुरा त अलि बाँकी नै छ भन्न अहिले म सक्दिनँ, तर पार्टीमा स्वागत त हामी गर्छौँ, किन पार्टी प्रवेश त गराउँछौँ, जनतालाई गराउँछौँ, नेतालाई गराउँछौँ, जो आउनुहुन्छ आम जनतालाई यहीँबाट हामी अहिले नै आह्वान गर्छौँ तपाईँकै च्यानलबाट।
अब तपाईँहरूलाई त प्रधानमन्त्री केपी शर्मा ओलीले नै अगाडि सारेको र उहाँकै निर्देशनमा यहाँहरूले दर्ता गरेको भन्नेसम्म पनि चर्चा चलेको छ नि, के भन्नुहुन्छ?
त्यो त सुरु भएदेखि चल्या चलेछ चल्या चलेछ, तर त्यो एकदम आज म तपाईँकै च्यानलबाट भन्न चाहन्छु, यो एकदम झुट कहावत र काल्पनिक कुरा हो यो।
बाहिर निस्केको हो होइन। न हामीसँग प्रधानमन्त्रीसँग न सम्पर्क छ, न हाम्रो कोही छ टच त्यस्तो छ। आज हामीले प्रधानमन्त्रीलाई नजिकबाट हामी भेटेका पनि छैनौँ र भेटेका पनि छैनौँ। भोलिको दिनमा के होला त्यो भोलि भन्न सक्दैनौँ। तर आजको दिनमा हामी प्रधानमन्त्रीबाट कहीँबाट कुनै पनि पार्टी, कुनै पनि बाहिरी शक्ति कहीँबाट पनि परिचालन भएको होइन। हामी सिर्फ जनताको बहुदलीय जनमत मदन भण्डारीको आस्था र प्रेरित भएर उहाँको मार्गनिर्देशनमा उहाँको सिद्धान्तलाई बिउताउन खोजेको एउटा हामी यङ युवाहरू साथीभाइहरू छौँ होइन। यसमा तपाईँहरू मिडियाहरू, च्यानलहरू, नेपाली जनताले साथ दिनुहुन्छ भन्ने म पूर्ण उम्मिद छ।
अब यसो गरौँ न, यहाँहरूले पनि नेकपा एमाले जब जलाई नै लिएर अगाडि सार्नु भएको छ।
हामी कहीँ पनि
अहिले नेपाल कम्युनिस्ट पार्टीभित्र पनि जब जकै मुद्दा लिने उठाउने व्यक्तिहरू, सिद्धान्तलाई उठाउने व्यक्तिहरू पनि हुनुहुन्छ। अब केपी शर्मा ओली नै हुनुहुन्छ। भोलि पार्टी एकीकरण गर्ने, पार्टीमा प्रवेश गर्ने हुनुभयो भने, तपाईँहरूको पार्टीमा आउने हुनुभयो भने, अब प्रधानमन्त्री समेत बनिसक्नुभएका व्यक्ति केपी शर्मा ओली आउँदा उहाँलाई पार्टीको एउटा सदस्यको रूपमा मात्रै राख्नुहुन्छ कि अध्यक्ष बनाउन तयार हुनुहुन्छ यहाँहरू?
पहिला त पार्टीमा प्रवेश गर्ने बित्तिकै चाहे प्रधानमन्त्री होस् चाहे आम जनता होस्, अध्यक्ष त कुनै पनि पार्टीले एकैचोटि स्वीकार गर्दैन होला। सदस्य भएरै आउनु परेको आए पनि सदस्य भएर आएर पार्टीको लागि देशको लागि काम गर्नु पऱ्यो भने सबैको अवसर छ, हुन त सकिहाल्छ नि जो पनि होइन। तर आउने बित्तिकै अध्यक्ष त टक्राउनुलाई त हामी बस्या होइनौँ होला।
अब यो जो नेकपाबाट भोलि आउनुहुन्छ नि, हामी सम्भावनाकै कुरा गर्दैछौँ है, किनभने अहिले चर्चाको कुरा भएका कारणले पनि यो कुराकानी यहाँसँग हामी गरिरहेका हौँ। भोलि उहाँहरू आउने हुनुभयो, त्यो अवस्था बन्यो भने यो पार्टी एकीकरण हुन्छ कि पार्टी प्रवेश हुन्छ उहाँहरूको?
हजुर, पार्टी प्रवेश हुन्छ नि सर, अवश्य पार्टी प्रवेश हुन्छ। पार्टी एकीकरण त हामी किन गर्नु पर्यो? व्यापार गरे हो र हामीले एकीकरण गरेर मर्ज गरेर हिँड्नलाई पार्टी
नाम चाहिँ नेकपा एमाले नै राख्ने, तर अर्को पार्टीबाट आएको एकीकरण भनेर भनियो भने?
हुँदै हुँदैन, त्यो हुँदै हुँदैन, मिल्दै नमिल्ने चिज हो होइन। यसो छ नि त, अहिले पनि तपाईँका नेकपाका कति मान्छेहरूमा जबजको सिद्धान्त लिएर बसेका त छन् नि होइन, तर उनीहरू अन्यलमा त छन् नि होइन। जबजलाई हामीले कता टुङ्गायो भनेर अब हामी युवाहरूले माथि लिएर आयो भनेपछि अवश्य उहाँहरूले त हामीलाई साथ दिएर प्रेरणा दिएर हामीलाई सहयोग गर्नुपर्ने हो होइन। हामीलाई लन्छाएर नेकपा एमाले तिमीहरूले लिऊ लिन आऊ भनेर हामी कसैले नेकपा एमाले दिन्छौँ भनेर पार्टी बनाएको त होइन हामीले होइन, दिनलाई त हामीले गरेकै होइन होइन। यो त हाम्रो आफ्नो आफ्नो विचार र आफ्नो के भन्छ सङ्गठन विस्तार हाम्रो साथीभाइ मिलेर गरेको चिज हो।
अब हजुर,
हामी जनताको लागि बुझेर हामी हेर्नुहोस् घर घरमा गएर धेरै ठाउँमा हामी बुझेका छौँ होइन। यो कोभिडको बेलामा मात्र भएर होला हामीले धेरै नै अध्ययन गरेका छौँ, यसमा धेरै नै अध्ययन गरेर धेरै नै प्रेरित भएर आएको छौँ हामी। मैले भनिहालेँ नि, पार्टीमा प्रवेश गर्न सकिन्छ, पार्टी चाहिँ दिन सकिन्छ।
अब एउटा अलिकति छ के, जस्तो प्रचण्डलाई 12 वर्षे जनयुद्ध, त्यस पछाडि शहीद परिवार, यस्तै यस्तै कार्डहरू फ्याँकेर उहाँले बार्गेनिङ गर्ने, त्यसै गरी हेर्ने भने काङ्ग्रेसमा बीपी र एमालेमा चाहिँ मदन भण्डारी देउरालीका ढुङ्गा हुन्, जसपछि परिक्रमा गरिसकेपछि जे अपराध गरे पनि छुट हुन्छ भने जस्तै अवस्था देखिएको छ। जो पूर्व, मैले एमाले भनेको मतलब पूर्व एमाले जो एमालेबाट छोडेर जानुभएकाहरूलाई लक्षित गरेको, यहाँहरू त नयाँ हुनुहुन्छ, युवा हुनुहुन्छ, यहाँले भर्खर मात्रै पार्टी दर्ता गर्नुभएको छ।
जानुभएका।
तर उहाँहरू फर्केर आइसकिसकेपछि यहाँहरूले जुन सोच बनाउनु भएको छ र उहाँहरू जुन सोच राखेर हिजोको दिनमा नि पार्टीलाई विघटन गरेर जानुभयो, त्यो एक ठाउँमा मिट हुने सम्भावना कतिको देख्नुहुन्छ? सहजता असहजता के छन्?
अब यस्तो हो, अब पार्टी फुटेपछि उहाँ पार्टी नै फुटिहाल्यो त म मेरो चाहना त नफुटोस्, केही पनि नहोस्, हाम्रो चाहनै छ, हाम्रो पार्टीकै चाहना छ होइन। फुट्यो भने उहाँहरूले केही न केही लिएर त जानुपर्छ। तर नेकपा एमालेमै आएर जान्छु भन्ने पनि त केही छैन नि, उहाँहरू आफ्नो पार्टी अर्को बनाएर पनि त जान सक्नुहुन्छ नि होइन। जब त्यो सिद्धान्त त सबैले लिनु पाए, पार्टीको नाम अर्को एकीकरण गरे भइहाल्यो। अब यही पार्टीमा आउँछु, यही पार्टी दिएँ भनेर त आउनुहुन्न अवश्य पनि, पार्टी प्रवेश त गराउनु पऱ्यो। जो आए पनि हेर्नु, हामीले गराउँदै पनि हिँडिरहेको छौँ होइन। अब हेरौँ, बाँकी छ समय।
मेरो अब यहाँसँग मेरो अन्तिम जिज्ञासा, यदि नेकपा विभाजित भएन भने के नेकपा एमाले नामबाट तपाईँहरू निर्वाचनमा जान पनि तयार हुनुहुन्छ?
हजुर हजुर हजुर, अवश्य हामी जान्छौँ। तपाईँकै च्यानलबाट मैले हात जोडेर नेपाली जनतादेखि लिएर साथै प्रदेशमा आह्वान गरेँ कि हामी आगामी चुनाव जहिले हुन्छ हामी नेकपा एमाले हाम्रो उदाउँदै गरेको सूर्यको झन्डा बोकेर हामी घर घर दैलो दैलो भएर हामी देशमा आउनेछौँ, सत्तामा आउनेछौँ। सत्तामा आएर देशलाई केही न केही परिवर्तन गर्छौँ। हाम्रो एउटा सिद्धान्त, हाम्रो सबभन्दा ठुलो सिद्धान्त के ल्याएको छौँ नि, जनताले जे चाहन्छ, जनताले हाम्रो म्यान्डेट बनाउँछ। हेर्नुहोस्, जनताले हाम्रो चुनावी घोषणा गर्छ, हामी त्यो बुँदा लिएर जान्छौँ। हामी त्यो बाहेक हामी अन्त कहीँ जाँदै जाँदैनौँ, कुनै पनि हालतमा जाँदैन। किनकि धेरै देखिसक्यो यो देशमा, धेरै पार्टी देखिसक्यो। हामी युवाहरूले सबलाई सपोर्ट गर्दै पनि आएको थियौँ। अब चाहिँ सबका सिद्धान्त र सबका निचोड र सबका राजनीति देखिसक्यौँ, कुराजनीति। अब त्यो राजनीति चाहिँ हुन दिँदैनौँ हामी।
हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, न्यूज 24लाई पनि धेरै धेरै धन्यवाद। नमस्कार।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका महासचिव मनिष कुमार उपाध्याय हुनुहुन्थ्यो। विशेष गरी नेकपा एमालेको चर्चा परिचर्चा यति बेला धेरै हुन थालेको छ। किन पनि भने नेकपाभित्रको विवाद र करिब करिब पार्टी फुटको सङ्घारमा पुगेको बेला अब पूर्व एमालेहरू एमालेमै फर्किने सम्भावना रहेको र त्यसैबाट निर्वाचनमा होमिने लगायतका विषयहरू उठ्दै गर्दा हामीले केही समय अगाडि मात्रै नेकपा एमाले भन्ने पार्टीलाई फेरि पुनः दर्ता गरिएको छ। त्यसकै महासचिव मनिष कुमार उपाध्यायसँग कुराकानी गरेका हौँ। हामी यो विशेष प्रस्तुतिमा छौँ।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।